विद्याकी देवी सरस्वती माता सरस्वती पूजाको उपलक्ष्यमा यहाँहरू सबैमा म हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। र आज हामी मौलिक जरोकिलो अभियान पार्टी अथवा जेसुकै भनौँ, सुरुवातमा हामीले अभियान सुरु गरेका छौँ। जरोकिलो प्रतिष्ठान, जरोकिलो पार्टी आजको दिनमा हामीले स्थापना दिवस मनाउँदै गरेको अवस्थामा र उहाँका सङ्कल्पकर्ता डाक्टर निर्मलमणि अधिकारीज्यू तथा उर्मिला खनाल अधिकारीज्यू, गोविन्द शरण उपाध्यायज्यूप्रति हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। र आजको दिनमा हामीले धेरैभन्दा धेरै कामहरू गर्दै आइरहेका छौँ। के लाग्छ मलाई हिजोको दिनमा आज झापा जिल्लाकै कुरा गर्नुपर्दा एकजना सौरभ परसाई अथवा सुमन परसाई, उहाँ आज पनि विराट ज्योतिष स्कुलको प्रिन्सिपल हुनुहुन्छ हालमा। उहाँलाई यस प्रदेश 1 का संयोजक स्थापना गरेका थियौँ। के आज एकजना हुनुहुन्थ्यो उहाँ एकजनाले सामर्थ्य राख्नुभयो कि म मौलिक जरोकिलो पार्टीलाई अथवा मौलिक जरोकिलो अभियान, मौलिक जरोकिलो पार्टी आज म यहाँसम्म पुर्याउँछु भन्ने उहाँले एउटा सामर्थ्य राख्नुभएको थियो। उहाँको यस दुस्साहसलाई हामीले मान्नै पर्ने हुन्छ कि उहाँले 4 बनाउनु भयो, 4बाट 6 हुँदै ममता अधिकारीज्यू हुनुहुन्थ्यो दोस्रो संयोजक, उहाँले 4बाट 6मा परिवर्तन गर्नुभयो। त्यसमा त्यहाँबाट हुँदै हाम्रो अहिलेका हालमा रहनुभएका इन्द्रप्रसाद ओलीज्यू संयोजक, उहाँको अवस्थामा आउँदा नामै त इन्द्र, इन्द्रले संसार जित्न सक्ने अवस्था हुन्छ। उहाँले 3 करोड नेपालीको अनुहारमा मौलिक जरोकिलो देखिसक्नु भएको छ। मैले सामर्थ्य राखेर मैले यो काम गर्न सक्छु भनेर उहाँले आफैले म गर्छु भनेर एउटा अभिभारा लिनुभएको थियो। उहाँप्रति पनि हार्दिक हार्दिक शुभकामना म टक्राउन चाहन्छु कि मैले यो देशको लागि परिवर्तन कायापलट गर्न सक्छु, प्रतिमान बदल्न सक्छु भनेर उहाँले 1 नम्बर प्रदेशमा आफैले जिम्मा लिनुभएको उहाँले के म गर्न सक्छु भन्ने। त्यसै गरी आजको दिनसम्म हामीले आइपुग्दाखेरि एकजना संयोजक सुमन परसाईबाट आज इन्द्रप्रसाद ओली तेस्रो नम्बरको संयोजक हुनुहुन्छ। कि आज हामीले धेरैवटा कार्यक्रम गरिसक्यौँ। आज यस हलमा त हामी स्थापना दिवसमा देख्नका लागि त सङ्ख्याको रूपमा हामीले त्यसै 8, 10, 12 दिन मात्रै देखिरहेका छौँ। तर हामीले कार्यक्रम गर्दै जाँदा हलरमा 2072 कार्तिक 6 गतेका दिन हामीले समुद्र होटलमा कार्यक्रम गर्दाखेरि त्यति बेला इन्द्रप्रसाद ओली जरोकिलोसँग सम्बन्धित रहनु भएको थिएन। त्यति बेलै पनि हामीले 5000 मान्छेको लागि भेला गरेर जरोकिलोको सन्देश सुनाएका थियौँ। दोस्रो पटक हामीले कार्यक्रम गऱ्यौँ अतिथि सदनमा,